यहाँहरू सबैजनालाई जय मसीह। बिलिभर्स मिडिया युट्युब च्यानल, हामी यस च्यानलमा विश्वासको बाटोमा हिँड्ने व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। त्यति मात्र होइन, हामी प्रभु येशूसँग जोडिएका कुराहरू, हामी बाइबलका कुराहरू गर्छौँ, परमेश्वरसँग सम्बन्ध राख्नको लागि चाहिने कुराहरू गर्छौँ। हामी सम्प्रदायमा त्यति धेरै जोड दिँदैनौँ, तर हामी प्रभु येशूलाई पछ्याउने व्यक्तित्वहरूलाई सम्मान गर्छौँ, चाहे त्यो जुनसुकै चर्च होस्। हामी सबै चर्चका विश्वासीहरूलाई सम्मान गर्छौँ, चर्चका गुरुजनहरूलाई सम्मान गर्छौँ। आज चाहिँ मेरो सामुमा कुनै अतिथि हुनुहुन्न, तर आज चाहिँ म चर्चहरूको बारेमा केही कुराकानी गर्न लागिरहेको छु। नेपालमा धेरैवटा चर्च छन्, धेरै सम्प्रदायहरू छन्, तर खास गरी अहिले पछिल्लो समय तीनवटा चर्चहरूलाई हामी देख्न सक्छौँ। नेपालमा सबैभन्दा पहिले सुसमाचार क्याथोलिक चर्चहरूबाट आएको, क्याथोलिक समुदायबाट नेपालमा सुसमाचार आएको तपाईँ हामीलाई थाहा छ। नेपालको चर्च इतिहासलाई हेर्ने हो भने, विश्वको चर्च इतिहासलाई हेर्ने हो भने पनि आफ्नै कुराहरू छन्। नेपाली चर्च इतिहासमा पहिलो सुसमाचार क्याथोलिक समुदायबाट आए पनि त्यस पछाडिको सुसमाचार भनेको प्रोटेस्टेन्ट समुदायबाट आएको हो। र प्रोटेस्टेन्टहरू नेपालको सबै जिल्लामा पुगेर सबै ठाउँ सुसमाचार प्रचार गर्दा आज क्रिस्चियनिटी बढेर यो ठाउँसम्म पुगेको छ। त्यस पछाडि पछिल्लो समयमा हामीले अर्थोडक्स समुदायलाई देख्ने गर्छौँ। अहिले नेपालको लागि यो अर्थोडक्स समुदाय नयाँ हो। बिलिभर्स इस्टर्न चर्चले यो अर्थोडक्स विश्वासलाई अनुसरण गरेको छ र अर्थोडक्स समुदायमा केही कुराहरू नबुझेको कारणले गर्दाखेरि धेरैजना व्यक्तित्वहरूलाई विरोधाभास लाग्न सक्छ। ठ्याक्कै केही केही कुराहरू हिन्दू समुदायमा हुने गरेकै कुराहरू अर्थोडक्स समुदायमा पनि हुने गर्दछ। अर्थोडक्स चर्चहरूले गरेका केही कुराहरू हिन्दूसँग मिल्दोजुल्दो देखिन्छ, तर त्यसैको आधारमा कतिपल्ट हामीले यो चर्चलाई झुटा, त्यो चर्चलाई झुटा भनिरहेका छौँ। के अर्थोडक्स चर्च झुटा हो त? आज म यसबारेमा तपाईँसँग केही कुराकानी गर्न लागिरहेको छु। मैले बुझेको कुराहरू तपाईँलाई बुझाउन लागिरहेको छु। चर्च इतिहासलाई हेर्ने हो भने क्याथोलिक चर्च, अर्थोडक्स चर्च पुराना चर्चहरूमा मानिन्छ। अझ अर्थोडक्स चर्च ख्रिस्ट येशूसँगै जोडिएको चर्च, यो चर्च ख्रिस्ट येशूसँग जोडिएर आएको चर्च, यसले पुराना परम्पराका कुराहरूलाई छोडेको छैन। त्यस पछाडि चर्चको उदय पछाडि विभिन्न समयमा आएर चर्चहरूले चर्चमा भएका कतिवटा कुराहरू छोड्दै छोड्दै ल्याउँदाखेरि आजको यो समयसम्म आइपुग्दाखेरि पुराना परम्पराहरू धेरै छोडिएका छन्। तर अर्थोडक्स समुदाय चाहिँ यस्तो समुदाय हो जसले पुराना परम्परा जो येशू ख्रिस्टसँगै आएका कुराहरू थिए र त्यो अर्थोडक्स चर्चमा आइकनहरू राखिएका हुन्छन्। हामी झट्टै अर्थोडक्स चर्चमा प्रवेश गऱ्यौँ भने वरिपरि चर्चका धेरै वीरहरू, चर्चका धेरै अग्रजहरू, सन्तहरूका वरिपरि चर्चका भित्ताहरूमा आइकनहरू देख्न सकिन्छ प्रशस्तै। अनि कतिचोटि हामी प्रोटेस्टेन्ट समुदायले त्यस कुरालाई झुटा भनिरहेका हुन्छौँ, वास्तवमा त्यो होइन। धूप बालिरहेको कुरालाई कतिचोटि हामीले हिन्दू समुदायसँग जोडेर हेर्ने गर्छौँ, वास्तवमा त्यो होइन। आज कसको नाममा गरिँदैछ भन्ने कुराले पनि ठुलो फरक पार्छ। अर्थोडक्स समुदाय यस्तो समुदाय हो जसले प्रभु येशूको सुसन्देश सुनाउने मात्र होइन, तर त्यो बेलामा आएका पवित्र कुराहरूलाई अहिले पनि पालन गरिरहेको छ र एकदमै गम्भीर भएर अर्थोडक्स चर्चमा चाहिँ गम्भीर भएर सेवा सङ्गति गर्नलाई सिकाइएको हुन्छ। आज धेरै प्रोटेस्टेन्ट चर्चहरूमा, धेरै चर्चहरूमा सङ्गति गरिरहँदाखेरि गम्भीर भएको देखिँदैन, एउटा पार्टीमा गए जसरी सङ्गति गर्ने, सेवा गर्ने देखिन्छ। तर अर्थोडक्समा एउटा राम्रो कुरा के छ भने एकदमै गम्भीर भएर सङ्गति गर्ने गरिन्छ। त्यहाँका अगुवाहरूले लगाउने ड्रेसलाई तपाईँले हेर्नुहोस्, एकदमै आदर आउने त्यहाँका फादर, त्यहाँका डिकन फादरहरूले एकदमै आदर साथ परमेश्वरको भय साथ सङ्गति गर्ने गर्छन्, ड्रेस लगाउने गर्छन् र त्यहाँका विश्वासीहरू एकदम भयमा सेवा गर्ने गर्छन्। त्यसले अर्थोडक्स चर्च चाहिँ परमेश्वरको भयमा जिएको चर्च भन्न सकिन्छ। यसो भनिरहँदा अरू चर्चले यसो गर्दैनन् भन्ने होइन, तर अरू चर्चमा अलिकति गम्भीर नभएको हो कि भन्ने लाग्छ। त्यसैले मेरो विचारमा मैले बुझेको अनुसार हामीले कुनै पनि चर्चलाई झुटा साँचो भन्ने अधिकार हामीलाई छैन, किनभने हरेकलाई जस्तो परमेश्वरमा विश्वास आयो, हरेकलाई परमेश्वरप्रति जुन विश्वासमा ओढेको त्यही विश्वासमा उसले सेवा सङ्गति गर्ने हो।
पिता, पुत्र र पवित्र आत्माको नाममा सङ्गति गर्नेहरू कसैले हामी झुटा साँचो भन्दैनौँ। तर पछिल्लो दिनमा अर्थोडक्स चर्चलाई झुटा चर्च भनिरहँदाखेरि हामी प्रत्येकले बुझ्नुपर्ने कुरा यो छ कि अर्थोडक्स चर्चले चाहिँ परमेश्वरको भय साथ सेवा गरिरहेको छ र परम्पराका कुराहरू उसले छोडेको छैन। परम्परामा येशू ख्रीष्टको पालादेखि र त्योभन्दा अघिका कुराहरूको त्यो एउटा परम्पराका कुराहरू छन्, उसले त्यो कुरालाई छोडेको छैन, त्यो विश्वासलाई छोडेको छैन। तर अरू धेरै चर्चहरूले चाहिँ छोड्दै छोड्दै अलिकति सजिलो बनाए। त्यस कारणले अर्थोडक्स चर्चमा सेवा गर्ने विश्वासीहरू एकदम भय साथ सङ्गति गरेको, एकदमै परमेश्वरको डरमा सङ्गति गरेको हामी देख्ने गर्छौँ। अर्थोडक्स चर्चको प्रभोजलाई तपाईँले हेर्नुभयो भने निकै लामो समय लगाएर प्रभोज दिइन्छ। त्यहाँ प्रभोजमा यति धेरै भएको साथमा प्रभोज त्यहाँ दिइन्छ र लिनेले पनि यति भयसाथ लिन्छ कि साँच्चै नै त्यो एकदमै आनन्ददायक लाग्छ। क्याथोलिक समुदाय र अर्थोडक्सका केही केही कुराहरू मिल्न गए पनि धेरै कुराहरू मिल्दैनन्। यद्यपि परमेश्वरको सेवा सबै चर्चले गरिरहेका छन्, सबै चर्चहरू जसले परमेश्वरको भय मानेका छन्, जसले परमेश्वरबाट येशू ख्रीष्टबाट दिएको आज्ञालाई पुरा गरेका छन्, ती सबै चर्चहरूमा सेवा गर्ने विश्वासीहरू धन्यका हुन्। यद्यपि हामीले कुनै पनि चर्चलाई झुटा नभनौँ, हामीलाई आएको विश्वासमा, साँचो विश्वासमा सङ्गति गरौँ र पहिलो प्राथमिकता हामीले परमेश्वरलाई दिनुपर्छ। पछिल्लो समय नेपालमा रहेका तीनवटा चर्च, धेरै चर्चहरू छन् तर यद्यपि तीनवटा चर्चलाई मुख्यतः चर्च मानिन्छ र नेपालको लागि सबैभन्दा कान्छो चाहिँ यो अर्थोडक्स चर्च बिलिभर्स इस्टर्न चर्चले अनुसरण गरेको छ र बिलिभर्स इस्टर्न चर्च नेपालका 77वटै जिल्लामा रहेको छ। निकै ठुलो समुदाय बिलिभर्स इस्टर्न चर्च हो र यो चर्चले अर्थोडक्स विश्वासलाई अङ्गीकार गरेको छ। तर यो सँगसँगै हाम्रो देशमा धेरैवटा चर्चहरू छन्, प्रोटेस्टेन्ट चर्चहरू, त्यसभित्र पनि धेरै हाँगाहरू रहेका छन् र अर्को एउटा समुदाय क्याथोलिक चर्च रहेको छ र क्याथोलिकहरू पनि निकै ठुलो समुदाय नेपालमा रहेको छ र क्याथोलिकले पनि धेरै राम्रा कामहरू, सामाजिक कामहरू, उनीहरू सुसमाचार प्रचारभन्दा पनि सामाजिक कामहरू गर्ने गर्छन्। धेरै मिसनरी हस्पिटलहरू, स्कुलहरू उहाँ क्याथोलिक चर्चहरूले नै खोलेका छन्। सामाजिक काममा सधैँ अग्र स्थानमा छन्। क्याथोलिक चर्चहरू पनि नेपालमा छन्, प्रोटेस्टेन्ट चर्चहरू प्रशस्तै छन् र पछिल्लो समय नेपालमा देखा परेको अर्थोडक्स समुदाय बिलिभर्स इस्टर्न चर्चले अर्थोडक्स विश्वासलाई अनुसरण गरेको छ। र यो अर्थोडक्स चर्चलाई बुझ्नलाई तपाईँले विश्वभरिका अर्थोडक्स समुदायलाई हेर्न सक्नुहुन्छ। अहिले त गुगलमा पनि धेरै कुरा हेर्न सकिन्छ। अर्थोडक्स चर्चलाई तपाईँ र मैले नजिकबाट निहाल्यौँ भने यो झुटा चर्च होइन। यद्यपि धेरै कुराहरू हामीले छोडिआएको परम्परासँग मिल्दाखेरि कतिचोटि हामीलाई झुटा पनि लाग्ने गर्छ। कतिचोटि त्यहाँका केही कुराहरूले तपाईँ र मलाई अलिकति मन कस्तो कस्तो बनाउने हुन्छ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा, अर्थोडक्स चर्चले चाहिँ परम्परालाई अँगालेको छ। अर्थोडक्स चर्चले परम्परालाई छोडेको छैन र त्यो परम्परालाई सँगै लिएर, अर्थात् येशू ख्रीष्ट, उहाँका चेलाहरू र त्यस बेलाको जे कुराहरू जसरी हुन्थ्यो सङ्गति, त्यही कुरालाई आजसम्म अर्थोडक्स चर्चले डोर्याएको छ। अन्त्यमा भन्नुपर्ने कुरा, चर्च धेरै छन् र कुनै पनि चर्च झुटो साँचो भनेर तपाईँ र मलाई भन्ने अधिकार छैन। यो झुटो र त्यो साँचो भन्ने अधिकार पनि तपाईँ र मलाई छैन। परमेश्वरको न्याय कसरी हुन्छ त्यो हामी जान्दैनौँ, तर तपाईँ र मैले हाम्रो परमेश्वरमा पूर्ण रूपले भरोसा राखौँ। तपाईँ र ममा आएको विश्वास जस्तो छ त्यो विश्वास अनुसार तपाईँ र मैले हाम्रो प्रभुलाई पहिलो प्राथमिकता दिउँ। तपाईँ जहाँ हुनुहुन्छ र जस्तो ठाउँमा तपाईँ सेवा गर्दै हुनुहुन्छ, मन तन धन साथ गर्नुहोस्, खुसीले गर्नुहोस्, आनन्दले गर्नुहोस्, कसैलाई नदोष्याउनुहोस्, तर तपाईँ सही बाटोमा हिँड्नुहोस्। तपाईँ सही बाटोमा हुनुहुन्छ, तपाईँलाई लाग्छ त्यो बाटो नछोड्नुहोस्। चर्चहरू सबैलाई सम्मान गर्नुहोस्, किनभने हरेक चर्चले परमेश्वरको आराधना गर्छ, परमेश्वरको सेवा गर्छ। परमेश्वरको आराधना र सेवा गर्नेहरूलाई तपाईँ र मैले धन्यका भनौँ। त्यसै कारण म आज तपाईँलाई भन्न चाहन्छु, न त अर्थोडक्स चर्च झुटा हो, न त तपाईँ र हामी हाम्रा चर्च नै झुटा हुन्। अर्थोडक्स चर्च झुटा भन्ने अधिकार तपाईँ र मलाई छैन। अर्थोडक्स चर्चले गरेको सङ्गति परम्परासँग जोडिएको छ, पुरानो सङ्गतिसँग जोडिएको छ र त्यो पुरानो कुरा, पुरानो कल्चरलाई, क्रिस्चियन कल्चरलाई अर्थोडक्स चर्चले आज पनि अँगालेर हिँडेको छ। अर्थोडक्स चर्चमा प्रशस्तै चाडहरू मनाइन्छ। अर्थोडक्स चर्चले ती परम्परामादेखि आएका चाडहरूलाई मनाउने गर्दछ। अर्थोडक्स चर्चले सन्तहरूलाई सम्मान गर्ने गर्छ। सन्तहरू जसले परमेश्वरको निम्ति रगत बगाए, आफ्नो जीवन अर्पण गरे, त्यस्ता सन्तहरूलाई अर्थोडक्स चर्चले सम्मान गर्ने गर्छ। अर्थोडक्स चर्चले सन्तहरूका फोटोहरू चर्चमा राख्ने गर्छ। त्यो आदर आएर गरेको कुरा हो र यस कुरालाई हामी सम्मान गर्छौँ। अर्थोडक्स चर्चमा वेदी देखिन्छ, यो वेदी बाइबलमै छ। त्यस कारणले गर्दा यो चर्चमा देखिएको त्यो वेदी देख्ने बित्तिकै एउटा आदर आउँछ। अर्थोडक्स चर्चहरू साँच्चै नै चर्च जस्ता छन्। हाम्रा चर्चहरू कतिचोटि खाली गोदाम जस्तो हामीलाई लाग्छ, तर अर्थोडक्स चर्चले चर्चलाई पनि यति पवित्र मान्छ कि चर्चलाई पनि उनीहरूले सम्मान गर्ने गर्छन्। त्यस कारणले अर्थोडक्स चर्च साँच्चै नै चर्च जस्तो लाग्छ देख्दाखेरि। र अर्थोडक्स चर्च नेपालमा हुनु हामी विश्वासीको लागि गर्वको कुरा हो। र बिलिभर्स इस्टर्न चर्चले अर्थोडक्स चर्चलाई अँगाल्नु नेपाली क्रिस्चियनको लागि गर्वको कुरा हो भन्छु म। तपाईँले हिँडेको बाटो, तपाईँको विश्वास तपाईँले जोगाउनुहोस्। सबै चर्चहरूलाई, सबै विश्वासीहरूलाई र परमेश्वरको काम गर्ने सम्पूर्ण अग्रजनहरूलाई हामी सम्मान गर्छौँ। अर्को एपिसोडमा हामी एकजना परमेश्वरको बाटोमा हिँड्ने व्यक्तित्वसँग कुराकानी गर्नेछौँ, उहाँको जीवन गवाही लिएर आउनेछौँ। बिलिभर्स मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। तपाईँसँग पनि कुनै पनि जीवन गवाही छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको जीवन गवाहीलाई जस्ता तस्तै राख्नेछौँ। यहाँसम्म आउनुभयो, लाइक, कमेन्ट र सब्सक्राइबको अपेक्षा गर्छौँ। जय मसीह।